हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र अझ फेरि पनि म तपाईँहरूको बिचमा येशूवा न्यू लाइफ काठमाडौँबाट लाइभ मेसेज बोल्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएका होस्। र तपाईँहरूको बिचमा म वचन लिएर आएको छु। अनि विशेष गरेर म तपाईँहरूलाई सबैजनालाई जो जति लाइभमा हुनुहुन्छ तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु परमेश्वरको वचन। आज म तपाईँहरूको बिचमा येशू ख्रीष्ट र उहाँको मण्डलीको एउटा सम्बन्धको विषयमा म बोल्न चाहन्छु। र विशेष गरेर परमेश्वरको वचनले तपाईँहरू मलाई धेरै ठाउँमा येशू ख्रीष्ट र उहाँको मण्डलीको विषयमा बताएको छ। अनि आज हामीले यो कुरालाई बुझ्न खाँचो छ कि येशू ख्रीष्ट र हाम्रो सम्बन्धको विषयमा धेरैचोटि मानिसहरूले येशू ख्रीष्ट र उहाँको सम्बन्धलाई नबुझेको कारणले गर्दाखेरि धेरैचोटि मानिसहरूले येशू ख्रीष्टसँग हिँड्नुपर्ने, तर धेरैचोटि हामी हिँड्न सकिरहेको हुँदैनौँ। र परमेश्वरले यो दिनहरूमा उहाँको वचनद्वारा उहाँको आत्माले फेरि पनि परमेश्वरले वचनको प्रकाशहरू ल्याउँदै हुनुहुन्छ, वचनको प्रकाश दिँदै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामी चाहिँ येशू ख्रीष्टसँग, हामी परमेश्वरसँग हिँड्न मण्डलीहरू तयारी भइरहेको छ। अनि निश्चय पनि यो दिनमा परमेश्वरले आफ्नो मानिसहरू तयारी गरिराख्नु भएको छ। अनि यस कारणले गर्दाखेरि म तपाईँहरूलाई परमेश्वरको वचन तिर लगिहाल्न चाहन्छु र मसँग तपाईँले खोल्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई मैले बोल्नुपर्ने विषय चाहिँ कभनेन्टको विषयमा, एउटा करारको विषयमा, नयाँ करार अथवा येशू ख्रीष्ट र मण्डलीको बिचमा भएको करारको विषयमा म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा केही कुराहरू प्रश्न पार्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मसँग तपाईँले खोल्न सक्नुहुन्छ। एफिसी 5 अध्यायको म केही खण्डहरू पढ्न चाहन्छु। यहाँनिर चाहिँ 5 अध्यायको 22 देखि केही खण्डहरू म पढ्न चाहन्छु। र यहाँ यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो आफ्ना पत्नीलाई प्रेम गर र जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। म 28 पढ्न चाहन्छु। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफूलाई झैँ आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँको शरीरको अङ्ग हौ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफूलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यहाँनिर नयाँ करारमा परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू प्रश्न पारेको छ। अनि हामी धेरैचोटि यो वचनलाई हाम्रो फ्यामिली, एउटा क्रिस्चियन परिवारको विषयमा हामी शिक्षा दिनको निम्ति प्रयोग गर्छौँ। अनि अझै विशेष गरी विवाहको दिनमा हामी दुलहा दुलहीलाई यो वचनहरू सुनाउँछौँ। अनि जे भए पनि परमेश्वरको वचनले के भन्छ भने यहाँनिर ख्रीष्ट येशू र मण्डलीको एउटा सम्बन्धलाई चाहिँ एउटा पति पत्नीको एउटा सम्बन्धलाई यहाँनिर एउटा सूचित गरेर, एउटा दृष्टान्त दिएर, एउटा श्रीमान श्रीमतीको एउटा सम्बन्धलाई यहाँनिर व्याख्या गरेर ख्रीष्ट र मण्डलीको एउटा सम्बन्धको विषयमा यहाँ वास्तवमा पावलले बताउन खोजेको छ। किन भन्दाखेरि पावलले हामीलाई बताउँछ 32 यस के भन्छ एफिसी 5:32 भन्छ, यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। यहाँनिर पावलले खासमा बुझाउन खोजेको कुरा चाहिँ मण्डली र येशू ख्रीष्टको सम्बन्धको विषयमा यहाँनिर बताइएको छ। अनि उनीहरूले मानिसहरूले मण्डलीले सिधै नबुझ्ने भएको कारणले गर्दाखेरि अनि पावललाई चाहिँ के कुरा कर लाग्यो भन्दाखेरि चाहिँ पावलले चाहिँ ख्रीष्ट र मण्डली र ख्रीष्ट येशूको सम्बन्धको विषयमा प्रश्न पार्नको लागि चाहिँ श्रीमान श्रीमतीको यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ उदाहरण दिएको छ। अनि बाइबलले हामीलाई यो कुरा बताउँछ। म अलिकति यसलाई व्याख्या गर्न चाहन्छु। श्रीमान श्रीमतीको सम्बन्ध होइन, एउटा अचम्मको सम्बन्ध छ यस पृथ्वीमा। र परमेश्वरको वचनले हामीलाई बताउँछ।
एउटा श्रीमान श्रीमती जसरी एउटा करारमा बाँधिएको हुन्छ हैन, कहिले नदेखेको कहिले नभेटेको, अनि आफ्नै आफ्नै परिवेशमा आफ्नै आफ्नै ठाउँमा हुर्केको, आफ्नै ठाउँमा बढेको, अनि केही समयको चिनजान पछाडि जब उनीहरू वैवाहिक एउटा भनौँ वैवाहिक एउटा करारमा बाँधिन्छन्, अनि विवाहमा जब दुवै पक्षका मानिसहरू आउँछन् अनि धर्मगुरुले, पास्टरले, अगुवाजनहरूले उनीहरूलाई एउटा वैवाहिक जीवनको एउटा प्रोसेसमा एउटा करारमा उनीहरूलाई बाँधिदिन्छन् हैन। अनि त्यो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब उनीहरू नौलो हुन्छन् तब उनीहरूको विवाहमा एउटा वैवाहिक एउटा करारमा बाँधिन्छन्। त्यस पछाडि उनीहरू के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यस पछाडि चाहिँ एउटा घनिष्ठ एउटा सम्बन्धमा उनीहरू के हुन्छ भन्दा चाहिँ वृद्धि हुन्छ। एउटा घनिष्ठ सम्बन्धमा उनीहरू के हुन्छन् भन्दा उनीहरू बाँधिँदछन् हैन। अनि बाइबलले हामीलाई यो कुरा बताएको छ, परमेश्वरको वचनले हामीलाई यो कुरा भन्दछ कि श्रीमान श्रीमती जसरी एउटा आत्मा, प्राण र शरीरमा उनीहरू एक हुन्छन् हैन, तिनीहरू दुईटा शरीर होइन, तिनीहरू एउटै शरीर हुन्छन्। अनि यो चाहिँ एउटा गम्भीर रहस्य हो भनेर परमेश्वरको वचनले बताउँछ। जसरी एउटा श्रीमान श्रीमतीको बीचमा चाहिँ एउटा भनौँ न एउटा गहिरो सम्बन्ध हुन्छ, एउटा भावनात्मक सम्बन्ध हुन्छ, एउटा आत्मीय एउटा एकता हुन्छ, एउटा के हुन्छ भने एउटा शरीरको एकता हुन्छ, एउटा त्यहाँनिर चाहिँ के हुन्छ श्रीमान श्रीमतीको बीचमा चाहिँ के हुन्छ भने एउटा इमोसन, एउटा भावनात्मक एउटा के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ एक अर्काको परिपूरकहरू हुन् हैन। एउटा शिर र शरीरको सम्बन्ध जस्तै एउटा श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ। अनि त्यो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ सम्बन्धमा के कुराले खास भूमिका खेलेको हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको बीचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अदृश्य परमेश्वर, त्रिएक परमेश्वर उनीहरूको बीचमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि ट्रिनिटी परमेश्वर हैन, पिता पुत्र पवित्र आत्मा परमेश्वर उनीहरूको बीचमा हुनुहुन्छ। अनि उनीहरूले विवाह बन्धनमा बाँधिँदै गर्दाखेरि जब उनीहरूले करार बाँध्दछन् हैन, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई साक्षी राखेर, मण्डलीलाई समाजलाई साक्षी राखेर उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अब उपरान्त मृत्युले अलग नगरेसम्म जीवनको दुःख सुखमा, विभिन्न प्रकारको परिस्थितिमा, विभिन्न प्रकारको अवस्थामा म तपाईँलाई कहिले पनि छाड्ने छैन। हामी एक अर्काको परिपूरक बनेर रहनेछौँ, एक अर्कालाई हामी सहायता गर्नेछौँ। जीवनको हरेक मोडमा हामी के गर्नेछौँ, एक अर्कासँग चाहिँ हामीले त्यो करार बाँध्नेछौँ। अनि उनीहरू चाहिँ त्यो एउटा करार बाँधेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एउटा ईश्वरीय उनीहरूको जीवनमा एउटा बन्धन हुन्छ, एउटा ईश्वरीय एउटा कभनेन्ट, एउटा भनौँ न ईश्वरीय बन्धन उनीहरूको जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ। उनीहरूको जीवनमा एउटा के आउँछ भन्दाखेरि चाहिँ एउटा त्यो करार भएको कारणले गर्दा उनीहरू चाहिँ के हुन्छ, त्यो करारमा उनीहरू बाँधिँदछन्। जसै उनीहरू करारमा बाँधिँदछन् अनि उनीहरू के गर्छन् भने जीवन उनीहरू परिवारलाई उनीहरू के गर्छन् भन्दाखेरि चाहिँ परिवार उनीहरूले चाहिँ अगाडि बढाउन सुरु गर्छन् हैन, वैवाहिक जीवनमा उनीहरू अगाडि बढ्न सुरु गर्छन्। अनि विभिन्न परिस्थितिमा भएर जाँदाखेरि उनीहरूको जीवनमा के हुन्छ भने त्यो करार उनीहरूको जीवनमा उनीहरूले बाँधेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो करारलाई सम्झिनुहुन्छ अनि परमेश्वरले चाहिँ उनीहरूलाई अनुग्रह दिनुहुन्छ। परमेश्वरले चाहिँ उनीहरूको जीवनमा चाहिँ वैवाहिक जीवन सफल होस् भनेर परमेश्वरलाई जब उनीहरूले पुकार्दाखेरि परमेश्वरले उनीहरूलाई के दिनुहुन्छ भन्दाखेरि चाहिँ अनुग्रह दिनुहुन्छ। परमेश्वरले चाहिँ उनीहरूलाई आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। परमेश्वरले चाहिँ एउटा भनौँ न अनुग्रह परमेश्वरले उनीहरूको जीवनमाथि थपिदिनुहुन्छ अनि उनीहरूको वैवाहिक जीवन सफल हुँदै जान्छ। जीवनको हरेक परिस्थितिहरूमा, विभिन्न प्रकारको मोडहरूमा, विभिन्न प्रकारको अवस्थाहरूमा, अप्ठ्यारो परिस्थितिहरूमा भएर जाँदाखेरि श्रीमान हैन बिमारीको ओछ्यानमा भएर जाँदाखेरि श्रीमतीले उसलाई के गर्छ, स्याहार्ने काम गर्छ। जसरी श्रीमान श्रीमती एउटा भनौँ न समस्याबाट भएर गइरहेको बेलामा एउटा बिमारीको अवस्थामा भएर जाँदाखेरि श्रीमानले के गर्छ भने हेरचाह गर्छ। उनीहरू चाहिँ जीवनको एक अर्काको के हो भन्दाखेरि चाहिँ एउटा सिक्काको दुईटा पाटा, एउटा रथको दुईटा पाङ्ग्रा भनेको जस्तो होइन, उनीहरूको जीवनमा चाहिँ एउटा घनिष्ठ एउटा सम्बन्ध निर्माण भएको हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब शरीरमा उनीहरू दुई होइन, उनीहरू चाहिँ एक हुन्। अनि उनीहरू चाहिँ मिलिरहन्छन्। अनि उनीहरूले चाहिँ के गर्छन् भने आफ्नो बाबु र आमाको घरलाई छोडेर उनीहरू के गर्छन्, मिलिरहन्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई बताएको छ। अनि यहाँनिर तपाईँ र मैले यो वचनलाई हेर्दै गर्दाखेरि एउटा श्रीमान श्रीमतीको सम्बन्ध जति नै होइन, जति नै श्रीमान श्रीमतीको बिचमा सानो सानो खटपट, सानो सानो मनमुटाव भए तापनि अन्त्यमा के हुन्छ भने श्रीमान श्रीमतीको जीवनमा एउटा त्यो सम्बन्ध भएको कारणले गर्दा उनीहरू केमा आउँछन् भन्दाखेरि चाहिँ एउटा त्यो करारलाई सम्झिन्छन्। उनीहरू चाहिँ एउटा त्यो श्रीमान श्रीमतीको जीवनमा विभिन्न सानो सानो प्रकारका तनावहरूमा भएर जाँदाखेरि पनि उनीहरू के गर्छन् भने एकले अर्कालाई समझदार, एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गर्छन्, उनीहरूले सम्झिन्छन्। उनीहरू चाहिँ के गर्छन् भने एउटा त्यो वैवाहिक जीवनमा बाँधिएको हुन्छन्। अनि उनीहरूको जीवन चाहिँ एउटा यस्तो हुन्छ, एउटा एउटा भनौँ न एउटा घनिष्ठता उनीहरूको जीवनमा निर्माण भएको हुन्छ, एउटा घनिष्ठता निर्माण भएको हुन्छ। जब श्रीमान श्रीमती होइन एउटा गहिरो प्रेममा हुन्छ, जब जीवनको विभिन्न प्रकारको अवस्थामा खडा भएको हुन्छ, अनि उनीहरूले के गर्छन् भने एकले अर्कालाई चिन्ने काम, एकले अर्कालाई जान्ने काम, एकले अर्कालाई बुझ्ने काम उनीहरूले गर्दछन्। उनीहरूको जीवनमा के हुन्छ भन्दाखेरि त्यो एउटा घनिष्ठता निर्माण भएको हुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि धेरैचोटि जब श्रीमान श्रीमतीहरू एउटा घनिष्ठ सम्बन्धमा भएर जाँदै गर्दाखेरि अनि उनीहरूको जीवनमा के हुन्छ भने कतिचोटि नबोले पनि, कतिचोटि नभने पनि होइन, मेरो श्रीमानको स्वभावहरू, श्रीमानको जीवनमा के भइरहेको छ भन्ने कुरा श्रीमतीलाई थाहा हुन्छ होइन। श्रीमतीको जीवनमा पनि श्रीमतीले नभने पनि, श्रीमतीको जीवनमा कस्तो परिस्थितिबाट भएर गएको छ भन्ने कुरा नभने पनि अटोमेटिक श्रीमानलाई के हुन्छ, त्यो कुराको सेन्स हुन्छ, त्यो कुराको महसुस हुन्छ। किनभने उनीहरू एउटा इन्टिमेट रिलेसनसिपमा, एउटा घनिष्ठताको एउटा सम्बन्धमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले श्रीमान श्रीमतीले जति नै एक अर्कालाई पीडा र समस्याहरू लुकाउन खोजे तापनि उनीहरूको जीवनमा के हुन्छ भने एकले अर्कालाई त्यो कुराहरू थाहा हुन्छ। किन भन्दा त्यो चाहिँ एउटा घनिष्ठताबाट एउटा निर्माण भएको कारणले गर्दाखेरि अनि उनीहरूको जीवनमा त्यो कुराहरू हुन्छ होइन। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज उहाँको वचनद्वारा पाउलले चाहिँ मण्डली र ख्रीष्टको सम्बन्धलाई बुझाउनको निम्ति चाहिँ श्रीमान श्रीमतीको एउटा करारको सम्बन्धलाई चाहिँ उसले के गरेको छ, एउटा उदाहरणको रूपमा ल्याएको छ। अनि यहाँनिर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँलाई म यो कुराद्वारा भन्न चाहन्छु, आजको दिनमा हाम्रो जीवनमा पनि हामी ख्रीष्ट येशूसँग के भएको छ, एउटा कभनेन्टमा हामी आएको छ, एउटा करार छ। किनभने ख्रीष्ट येशू हाम्रो दुलहा हुनुहुन्छ, ख्रीष्ट येशू हाम्रो दुलहा हुनुहुन्छ, ख्रीष्ट येशू मण्डलीको दुलहा हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा कभनेन्टमा छौँ, एउटा हामी करारमा छौँ। येशूले, परमेश्वरले हाम्रो जीवनमा एउटा करार बाँध्नु भएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जसरी एउटा कभनेन्टलाई बुझ्न, एउटा करारलाई बुझ्नको निम्ति चाहिँ आज हामीले महत्त्वपूर्ण भूमिका छ। जसरी तपाईँहरू मैले हेऱ्यौँ भने एउटा श्रीमान श्रीमतीको एउटा वैवाहिक जीवनको करार कतिखेर तोडिन्छ भन्दाखेरि चाहिँ जब त्यहाँनिर चाहिँ दुईटा कुराले मात्र तोडिन सक्छ होइन। अनि श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ मैले हेर्दाखेरि चाहिँ दुईटा कुराले मात्र तोडिन सक्छ। एउटा कुरा चाहिँ कि श्रीमान श्रीमतीको जीवनमा के आएको हुनुपर्छ, फिजिकल रूपमा मृत्यु आएको हुनुपर्छ, अनि त्यो विवाह के हुन्छ, त्यो तोडिन्छ, त्यो सम्बन्ध तोडिन्छ। अनि कि अर्को कुरा चाहिँ के आएको हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ विश्वासघात, व्यभिचार होइन। व्यभिचार यदि त्यो ठाउँमा आएको छ, यदि श्रीमान अथवा श्रीमती व्यभिचारमा पक्राउ परेको छ भने त्यो के हुन्छ, त्यो वैवाहिक सम्बन्ध तोडिन सक्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँछ कि मृत्युले कि विवाह बन्धन तोडिनको निम्ति चाहिँ व्यभिचार त्यहाँनिर आएको हुनुपर्छ। अनि यदि त्यो विश्वासघात, यदि व्यभिचार त्यहाँनिर आएको छ भने त्यो विवाह सजिलै तोडिन सक्छ, डिभोर्स हुन सक्छ। अनि म तपाईँलाई यो कुराद्वारा के कुरा भन्न चाहन्छु भने आजको दिनमा जसरी एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई तोड्नको निम्ति दुईटा कुरा, कि एउटा मृत्यु आउनुपर्छ कि व्यभिचार त्यहाँनिर उनीहरूको जीवनमा आउनुपर्छ, अनि मात्रै त्यो सम्बन्ध तोडिन्छ होइन। त्यसै गरी परमेश्वरको वचनले के भन्छ भने आज हाम्रो जीवनमा पनि परमेश्वरले त्यो कभनेन्ट दिनुभएको छ। उहाँ हाम्रो दुल्हा हुनुहुन्छ, हामी उहाँको दुलहीहरू, उहाँको दुलही, उहाँको मण्डली, उहाँको दुलही तपाईँ र म हौँ। अनि आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई बताउँदछ कि उहाँ हाम्रो पति होइन, उहाँ हाम्रो चाहिँ शिर हुनुभएको कारणले गर्दा, उहाँ हाम्रो चाहिँ दुल्हा हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीहरू आज तपाईँहरूमा एउटा कभनेन्टमा छ। जसरी एउटा श्रीमान श्रीमतीको बिचमा एउटा कभनेन्ट हुन्छ, एउटा करारले उनीहरू बाँधिएका हुन्छन्, त्यसै गरी परमेश्वर र तपाईँ र म पनि के भएको छौँ, येशू ख्रीष्ट र तपाईँ र म पनि एउटा कभनेन्टमा बाँधिएको छौँ, एउटा करारमा हामी बाँधेको छौँ। त्यो करार चाहिँ के भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो करार चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो रगत बगाइकन के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो करारलाई स्थापित गर्नुभयो। येशू ख्रीष्टले चाहिँ आफ्नो रगतलाई बगाइकन चाहिँ त्यो करारलाई स्थापित गर्नुभयो। अब म तपाईँलाई अलिकति बताउन चाहन्छु, धेरैचोटि मानिसले करारलाई बुझ्न सक्दैन होइन। म अझै यसको अर्थलाई खोल्दै जान चाहन्छु। परमेश्वरले चाहिँ अब्राहमलाई परमेश्वरले चाहिँ जब कल्दीहरूको देशबाट बोलाउनु भयो अनि उहाँ अब्राहमलाई आशिष परमेश्वरले दिन्छु भनेर भन्नुभयो। अब्राहमको सन्तान थिएन। अनि एउटा समय आयो अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, अब्राहम म तँलाई एउटा करार बाँध्नेछु, आज तेरो र मेरो बिचमा एउटा करार हुनेछ। तैँले चाहिँ के गर भन्दाखेरि 3 वर्षको होइन कोरली, 3 वर्षको त्यहाँनिर चाहिँ थुमा, 3 वर्षको त्यहाँनिर चाहिँ के गर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तैँले काटेर के गर, तैँले चाहिँ 2 फ्याक बनाएर चाहिँ त्यहाँनिर तेरो अगाडि राख अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो बलिदानमा भएर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो बलिदानलाई देखेर जब त्यो बलिदान त्यहाँनिर चाहिँ थुमाको बलिदान त्यहाँनिर भयो, अनि जब थुमाको रगत त्यहाँनिर बग्यो, अनि त्यतिखेर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट त्यो परमेश्वरले चाहिँ के गर्नुभएको छ, अब्राहमसँग एउटा करार बाँध्नु भएको छ। अनि त्यो बलिदान चाहिँ जब त्यो बलिदान चाहिँ दुई फ्याक पारेको बलिदान, अनि त्यहाँनिर चाहिँ अब्राहमले रुँगिरहेको थियो, परमेश्वरले भन्नुभयो थियो रुँगिरह दुई फ्याक पारेर। अनि परमेश्वरले जब मध्य दिन अनि जब अँध्यारो हुनु आँटेको थियो त्यतिखेर चाहिँ अब्राहमलाई घोर अन्धकारले छोप्दछ। अनि घोर अन्धकारले छोप्दाखेरि अब्राहम त्यहाँनिर चाहिँ के गर्छ, आँखामा झिमिकै निदाउँछ। झिमिकै निदाउँदाखेरि चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वर त्यस पछाडि चाहिँ अब्राहमसँग बोल्नुहुन्छ। त्यहाँनिर झिमिक्क निभाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पन्छीले आएर चाहिँ त्यो बलिदानलाई झम्टिन्छ होइन। त्यस पछाडि चाहिँ परमेश्वरले भन्नुहुन्छ कि म तँसँग एउटा करार बाँध्दैछु होइन। त्यो करार चाहिँ कस्तो छ भने 400 वर्षसम्म तेरो जाति चाहिँ के हुनेछ, एउटा कुनै देशको के हुनेछ, कमारा भएर बस्नेछ। तर म त्यसलाई चाहिँ के गर्नेछु, 400 वर्ष पछाडि चाहिँ त्यसलाई चाहिँ म फर्काएर ल्याउनेछु र म त्यसलाई आशिष दिनेछु, यो ठाउँमा म ल्याउनेछु भनेर परमेश्वरले चाहिँ करार बाँध्नुहुन्छ। अनि करार बाँध्दाखेरि त्यहाँ के भएको छ, एउटा बलिदानको खाँचो छ त्यहाँनिर होइन। जो कुनै पनि करार बाँध्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रगतको आवश्यकता पर्छ। रगत बिना कुनै करार स्थापित हुन सक्दैन होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जब मोसाले पनि के गर्यो भन्दाखेरि चाहिँ जब इजरायली जातिहरूलाई के गर्यो भन्दाखेरि चाहिँ सबै व्यवस्थाको कुराहरू विधि विधानहरू जब मोसाले के गरे, त्यहाँनिर चाहिँ विधि विधानहरू चाहिँ मानिसहरूलाई पुजारीहरूलाई सुनाए। अनि त्यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ मोसाले चाहिँ हिसपको हाँगाबाट चाहिँ के गरेको छ, खुनहरू चाहिँ त्यहाँनिर चाहिँ बाचाको सन्दुकहरूमा छर्केको छ, त्यहाँनिर चाहिँ मानिसहरूमा छर्केको छ। किन भन्दाखेरि चाहिँ रगतले मात्र के गर्छ भने करारलाई स्थापित गर्छ है। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वरले पनि हामीलाई के गर्नुभएको छ भने एउटा करार बाँध्नु भएको छ। अनि अब्राहमलाई जब जब परमेश्वरले त्यो अब्राहमसँग बाँधेको करार चाहिँ के थियो भन्दाखेरि चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो कि म तेरो सन्तानलाई आशिष दिनेछु, तेरो सन्तानद्वारा संसारमा भएको जातिले के गर्नेछ, आशिष पाउनेछ। परमेश्वरले चाहिँ एउटा यस्तो करार बाँध्नु भएको थियो। अनि त्यो करारलाई परमेश्वरले जहिले पनि सम्झिनुहुन्थ्यो। अनि त्यो करारलाई सम्झेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अब्राहम र अब्राहमको जातिलाई, अब्राहमको जीवनलाई चाहिँ परमेश्वरले के गर्नुभयो, अब्राहमको जातिद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि संसारमा भएका मानिसहरूलाई आशिष पुर्याउनु भयो। येशू ख्रीष्ट अब्राहमको जीवनबाट अब्राहमको सन्तान भइकन आउनुभयो। अनि म तपाईँलाई यो कुरा किन बताउँदैछु भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कुनै पनि कुरा यस पृथ्वीमा गर्नुहुन्छ त्यतिखेर चाहिँ कभनेन्टलाई परमेश्वरले के गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो करारलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मानिसहरूको जीवनमा चाहिँ करार चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनद्वारा तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि आजको दिनमा येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा हेऱ्यो भने पनि आज उहाँ र येशू ख्रीष्ट र मण्डलीको जीवनमा पनि परमेश्वरले एउटा करार दिनुभएको छ, एउटा कभनेन्ट दिनुभएको छ। त्यो करार चाहिँ के हो भन्दाखेरि चाहिँ आज परमेश्वर येशूले आफ्नै रगतद्वारा के गर्नुभएको छ, एउटा नयाँ करारलाई स्थापित गर्नुभएको छ। येशू ख्रीष्ट र मण्डलीको सम्बन्ध चाहिँ एउटा घनिष्ठतामा निर्माण हुनुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जसरी एउटा श्रीमान श्रीमतीको सम्बन्धमा यदि दोस्रो पुरुष आएको खण्डमा होइन, अथवा श्रीमान श्रीमतीको जीवनमा यदि दोस्रो स्त्री आएको खण्डमा स्वत त्यो विवाह के हुन्छ, खारेज हुन्छ, त्यो करार चाहिँ तोडिन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु परमेश्वरको वचनद्वारा, येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ अनि उहाँसँग चाहिँ हामीले एउटा कभनेन्ट बाँधेको छौँ, एउटा करार छ हामीसँग। अनि उहाँले चाहिँ हामीलाई के दिनुभएको छ भने एउटा करार स्थापित गर्नुभएको छ। र त्यो करारले चाहिँ के भन्छ भने म तिमीहरूको मनमा हृदयमा मेरो व्यवस्थालाई लेखिदिनेछु। अनि उहाँको वचनले भन्छ म तिमीहरूको सन्तान हुनेछु, ए म तिमीहरू मेरो सन्तान हुनेछौ र म तिमीहरूको पिता हुनेछु। र के भन्छ भने परमेश्वरको वचनले, अनि तिमीहरूको पापलाई म के गर्नेछु, कहिल्यै पनि सम्झिने छैन, तिमीहरूको पापलाई म अधर्मलाई सम्झिने छैन भनेर उहाँको वचनले हामीलाई बताउनुहुन्छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा अनन्त करार बाँध्नु भएको छ। अनि त्यो करार चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ त्यो करार चाहिँ के भएको छ, स्थापित भएको छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले जब क्रुसमा भोलिपल्ट जानुभन्दा अगाडि जब उहाँले निस्तार चाडको भोज चेलाहरूसँग लिनुभयो भने उहाँले के भन्नुभयो भन्दाखेरि कचौरा लिएर उहाँले भन्नुभयो, यो कचौरा पियो किनभने मेरो रगतमा भएको नयाँ करार हो। अनि त्यो नयाँ करार चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हामीसँग अथवा परमेश्वरसँग हामी चाहिँ अनन्त अनन्तसँग रहनेछौँ, अनन्त अनन्त चाहिँ उहाँसँग हामी हुनेछौँ, अनन्त अनन्तसम्म चाहिँ हामी परमेश्वर हाम्रो पिता हुनुहुनेछ। आज हामी अनि यो करारभित्र तपाईँ र म छौँ, यो कभनेन्ट परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि जब यस पृथ्वीमा तपाईँ र म जिउँदाखेरि, तपाईँ र म हेर्दाखेरि चाहिँ त्यो करारलाई परमेश्वरले सम्झिनुहुन्छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरले हामीलाई करार दिनुभएको छ, एउटा नयाँ करार दिनुभएको छ। अनि त्यो नयाँ करारद्वारा चाहिँ परमेश्वरले के गर्नुभएको छ भने आफ्नो एउटा भनौँ न प्रतिज्ञा परमेश्वरले चाहिँ त्यो करारभित्र राख्नुभएको छ, आफ्नो मण्डलीको निम्ति राख्नुभएको छ। अनि यदि तपाईँ र मैले त्यो करारलाई तोड्यौँ भने, त्यो करारलाई तपाईँ र मैले व्यवस्था गऱ्यौँ भने, तपाईँ र म ख्रिस्टको मण्डलीले करारलाई बुझेनौँ भने तपाईँ र म सजिलै के हुन सक्छौँ भने हामी चाहिँ सजिलै परमेश्वरको राज्यबाट बाहिरिन सक्छौँ। हामी चाहिँ सजिलै केमा पर्न सक्छौँ, छलमा पर्न सक्छौँ। हामी चाहिँ एउटा नयाँ करारमा बाँधिएको छौँ। अनि उहाँको ख्रिस्टको मण्डली र येशू ख्रिस्ट चाहिँ एउटा केमा बाँधिएको छ भन्दाखेरि चाहिँ एउटा करारमा बाँधिएको छ। आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, अब्राहमलाई परमेश्वरले आशिष दिन्छु भनेर करार बाँध्नुभयो अनि परमेश्वरले त्यो करारलाई कहिले पनि बिर्सिनु भएन, त्यो करारलाई परमेश्वरले सम्झिनु भयो। अनि त्यो करारको कारणले गर्दा परमेश्वरले चाहिँ अब्राहमलाई ठुलो एउटा के दिनुभयो भन्दा जाति दिनुभयो। तर अब्राहमले त्यो करारलाई पालन गर्नुको निम्ति परमेश्वरले चाहिँ अब्राहम चाहिँ परमेश्वरसँग चाहिँ विश्वासयोग्य भएर हिँड्नु पर्थ्यो, परमेश्वरसँग चाहिँ विश्वासयोग्य भएर बस्नु पर्थ्यो। अथवा परमेश्वरले अझ एउटा भनौँ न करारको चिन्ह स्वरूप चाहिँ परमेश्वरले अब्राहमलाई चाहिँ खतना, एउटा भनौँ न खतनाको चिन्ह दिनुभएको थियो, होइन। उसले चाहिँ हरेक अब्राहमको वंशमा जन्मिएका हरेक पुरुषहरूको आठौँ दिनमा चाहिँ खतना हुनुपर्थ्यो। किन भन्दाखेरि चाहिँ अब्राहमले त्यो एउटा पालन गर्नुपर्ने एउटा के थियो भन्दाखेरि चाहिँ एउटा करारको चिन्ह थियो। परमेश्वरले भन्नुभएको कुरामा परमेश्वरसँग विश्वासयोग्य भएर हिँड्नु पर्थ्यो, होइन? एउटा विश्वासयोग्य भएर हिँड्नु। परमेश्वरले चाहिँ करार बाँध्नुभयो। करार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिगल परमेश्वरको एउटा एग्रिमेन्ट हो, होइन? एउटा परमेश्वरले गर्नुभएको करार एउटा लिगल एउटा के भन्छ एउटा वैधानिक एउटा एग्रिमेन्ट हो। अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ म तँलाई आशिष दिन्छु भनेर भन्नुभयो अब्राहमलाई। तर अब्राहमले पनि त्यहाँनिर एउटा करारलाई, एउटा त्यो एग्रिमेन्टमा के गर्नु पर्थ्यो भने सहमति हुनुपर्थ्यो। परमेश्वरले जुन करार बाँध्दै हुनुहुन्थ्यो त्यो करार चाहिँ अब्राहमले पनि पालन गर्नु पर्थ्यो। परमेश्वरले उहाँ आफ्नो साइडबाट के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो एग्रिमेन्ट गर्नुभयो, करार बाँध्नुभयो भने त्यो करारलाई थामिराख्नुको निम्ति चाहिँ अब्राहमले पनि पृथ्वीमा केही कुरा गर्नु पर्थ्यो। किनभने आठौँ दिनमा हरेक पुरुष जातिको खतना हुनुपर्थ्यो। अनि अब्राहम चाहिँ विश्वासयोग्य भएर परमेश्वरलाई पछ्याउनु पर्थ्यो, परमेश्वरलाई मात्र पुज्नु पर्थ्यो। अन्य देवता, अन्य देवी, अन्य जाति, अन्य कुराहरूसँग अब्राहमले चाहिँ विश्वास भङ्ग गर्नुहुने थिएन। अन्य जातिहरूसँग लागेर, अन्य व्यक्तिहरूसँग लागेर अन्य देवताहरूलाई पुज्नु हुने थिएन। किन भन्दाखेरि चाहिँ अब्राहमले पनि आफ्नो साइडबाट, आफ्नो तर्फबाट चाहिँ त्यहाँनिर चाहिँ त्यो एग्रिमेन्टलाई फुलफिल गर्नु पर्थ्यो, होइन? अनि मात्र अब्राहमको जीवनमा त्यो कभनेन्ट, त्यो एउटा करार चाहिँ के हुन्थ्यो, परमेश्वरले त्यो करारलाई चाहिँ बिर्सनुहुन्न थियो, आशिष दिनुभएको थियो। अनि अब्राहम चाहिँ परमेश्वरसँग हिँडे, विश्वासमा हिँडे। अनि अन्तिममा चाहिँ अब्राहम चाहिँ विश्वासको पिता भनेर कहल्याइए। अनि म तपाईँलाई यहाँबाट के कुरा बताउन चाहन्छु भने करार चाहिँ यस्तो कुरा हो, यदि परमेश्वरले तपाईँ र मलाई आज त्यो एउटा उहाँको करार दिनुभएको छ, हामीले अनन्त जीवन पाएको छौँ, अनन्त जीवन पाएको छौँ, येशू ख्रिस्टमा हामी नयाँ सृष्टि भएको छौँ, परमेश्वर हामी उहाँको सन्तान भएको छौँ, येशू ख्रिस्टसँग हाम्रो एउटा करार छ। यस पृथ्वीमा अब तपाईँ र म हिँड्नको निम्ति चाहिँ तपाईँ र मैले करारलाई सम्झिनुपर्छ। त्यो करारमा तपाईँ र म हिँड्नुपर्छ। त्यो एग्रिमेन्टमा परमेश्वरले भन्नुभएको छ, होइन, हाम्रो जीवनमा म तँलाई सन्तान, म तँलाई के दिनेछु, आशिष दिनेछु, तँलाई म वृद्धि गराउनेछु, तँलाई म चङ्गाइ दिनेछु, तँलाई म छुटकारा दिनेछु, तँलाई म के गर्नेछु, तेरो जीवनबाट आश्चर्य कर्म गर्नेछु। परमेश्वरले चाहिँ हामीलाई धेरै प्रकारको प्रतिज्ञाहरू गर्नुभएको छ। त्यो करारभित्र, त्यो एग्रिमेन्टभित्र सबै कुरा छ, उहाँको राज्यको कुराहरू छ। त्यो एउटा करारभित्र, एउटा नयाँ करारभित्र चाहिँ आज परमेश्वरले चाहिँ सबै कुराहरू दिनुभएको छ। परमेश्वरले चाहिँ एउटा नयाँ करारभित्र चाहिँ उहाँको रगतले स्थापित गरेको नयाँ करारभित्र चाहिँ सबै कुराहरू परमेश्वरले राख्नुभएको छ। तर त्यो कुराहरूमा हिँड्नको निम्ति चाहिँ आज तपाईँ र मैले आफ्नो साइडबाट, हामीले आफ्नो तर्फबाट परमेश्वर त्यो एग्रिमेन्टमा हामी हिँड्नुपर्छ। यदि हामीले परमेश्वरभन्दा अन्य कुराहरूलाई हामीले पुज्न लाग्यो भने, परमेश्वरभन्दा हामीले कुनै पनि कुरालाई हामीले ठुलो बनायौँ भने त्यो करार भङ्ग हुन्छ।
किन भन्दाखेरि चाहिँ त्यो करार चाहिँ त्यस्तो करार हो। त्यो यदि तपाईँ मेरो हृदयमा जसरी अब्राहमले के गर्यो भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ शारीरिक रूपमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ खतना गर्नु पर्यो। तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ भने नयाँ करारमा स्थापित भएको मण्डली चाहिँ येशू ख्रीष्टसँग हिँड्नको निम्ति चाहिँ हृदयको खतना परमेश्वरले चाहनुहुन्छ। हाम्रो हृदयको कठोर भागहरू चाहिँ काटेर मिल्काइनुपर्छ। हृदयको खतना परमेश्वरले चाहनुहुन्छ। अनि हृदय चाहिँ परमेश्वरमा शुद्ध हुनुपर्छ, हृदय चाहिँ परमेश्वरमा पवित्र हुनुपर्छ। हृदयले परमेश्वरलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि खोज्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ। हाम्रो हृदयमा चाहिँ के हुनुपर्छ भन्दा कुनै अन्य मूर्तिहरू हुनु हुँदैन, हैन? म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरले चाहिँ जब हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ जब मूर्तिहरू आउन सुरु गर्छ, जब परमेश्वर भन्दा अन्य कुनै कुराले हाम्रो जीवनमा प्रायोरिटी लिन थाल्छ, अनि त्यतिखेर चाहिँ के हुन्छ भने त्यो करार चाहिँ तोडिन्छ। भले हामीले फिजिकली रूपमा हामी मूर्तिलाई आराधना गर्दैनौँ, मूर्तिलाई हामीले दण्डवत गर्दैनौँ, तर हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयभित्र अन्य कुराहरू छ भने, जो चाहिँ मूर्ति भएर बसेको छ भने, कामुकता, अशुद्धता, हैन, अनि व्यभिचार, अनि मूर्ति पूजा, अनि त्यहाँनिर चाहिँ अश्लील कुराहरू, त्यहाँनिर धेरै कुरा बताएको छ बाइबलले, त्यो चाहिँ मूर्ति पूजा हो भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि त्यतिखेर चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर र हाम्रो बिचको एग्रिमेन्ट चाहिँ तोडिन्छ। परमेश्वरले चाहिँ करारलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ करारलाई व्यवस्था गर्नुहुन्छ। त्यतिखेर जसै हाम्रो हृदयमा मूर्तिहरू आउन सुरु गर्छ त्यतिखेर चाहिँ किन भन्दाखेरि परमेश्वर भन्दा अन्य कुरा हाम्रो हृदयमा यदि राख्छौँ भने त्यतिखेर चाहिँ मूर्ति आउँछ। त्यतिखेर चाहिँ हामी परमेश्वरसँग हाम्रो एग्रिमेन्ट तोडिन्छ। त्यतिखेर चाहिँ के हो भन्दाखेरि चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा दोस्रो स्त्री आउनु जस्तो, श्रीमान श्रीमतीको सम्बन्धमा वैवाहिक जीवनमा चाहिँ दोस्रो पुरुष आउनु जस्तै हो। एउटा श्रीमान श्रीमतीको जीवनमा कतिखेर चाहिँ एउटा विवाह तोडिन्छ भन्दाखेरि चाहिँ कि चाहिँ फिजिकल रूपमा श्रीमान श्रीमती दुवैजनाको जीवनमा एकजनाको मृत्यु हुनु पर्यो, कि चाहिँ व्यभिचार आउनु पर्यो त्यहाँ, अथवा एउटा भनौँ एउटा पुरुष अथवा स्त्री आउनुभयो, त्यतिखेर त्यो विवाह, त्यो एग्रिमेन्ट, त्यो करार तोडिन्छ। त्यसरी नै परमेश्वरको वचनले भन्छ, आज तपाईँ मेरो जीवनमा परमेश्वरले हामीलाई, हामी उहाँको मण्डली चाहिँ उहाँको के हो भन्दाखेरि चाहिँ मण्डली चाहिँ उहाँको मण्डली चाहिँ हामी के हो भन्दाखेरि चाहिँ हामी उहाँको दुलहीहरू हौँ। उहाँ हाम्रो दुलहा हुनुहुन्छ। यदि हाम्रो हृदयले दुलहाको चाहना गर्नुपर्छ, दुलहाको करारलाई हामीले के गर्नुपर्छ भन्दा स्थिर बनाएर हाम्रो हृदयले थाम्नुपर्छ। यदि त्यो एग्रिमेन्ट, यदि त्यो करारमा चाहिँ त्यहाँनिर चाहिँ विभिन्न प्रकारको मूर्तिहरू आउन सुरु गर्छ, त्यहाँनिर चाहिँ व्यभिचारको कुरा आउन सुरु गर्छ, परमेश्वरलाई भन्दा बढी संसारलाई, सुख विलासलाई मन पराउने कुराहरू आउँछ, लोभ चाहिँ हाम्रो जीवनमा एउटा मूर्ति भएर बस्न सुरु गर्छ, त्यतिखेर चाहिँ के हुन्छ भने परमेश्वरले त्यो करारलाई बिर्सिनुहुन्छ, त्यो करारलाई बिर्सिनुहुन्छ। किन भन्दाखेरि चाहिँ अब परमेश्वर भन्दा अरू नै कुरा हाम्रो हृदयमा आएपछि, हृदयमा मूर्ति आएपछि हामी त्यो कुराको आराधना गर्छौँ। हाम्रो जीवनको झुकाव त्यो कुराहरूमा हुन्छ, हाम्रो जीवनको केन्द्र, हाम्रो जीवनको झुकाव त्यो कुराहरूप्रति हुन्छ, जसको कारणले गर्दाखेरि हामी परमेश्वरको मुखले त येशूको आराधना गर्छौँ होला, हृदय र जीवनशैलीले चाहिँ हामी मूर्तिको के गर्छौँ भन्दाखेरि चाहिँ आराधना गर्छौँ, झुकाव त्यहाँनिर हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँदछ कि आज तपाईँ र मेरो जीवनमा चाहिँ आज येशू ख्रीष्टसँग हिँड्नको निम्ति चाहिँ आज तपाईँ र मैले हाम्रो साइडबाट चाहिँ एग्रिमेन्टलाई फुलफिल गर्नुपर्छ। स्टिल अझै पनि परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर येशूले हाम्रो निम्ति सबै कुरा गर्नुभयो। हामी पापमा मरेका थियौँ, प्रभुले हामीलाई के गर्नुभयो भन्दाखेरि हामीलाई जीवन दिनुभयो, येशूको रगत बगाउनु भएको छ, उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। तर यस पृथ्वीमा तपाईँ र म फलदायी भएर जिउनको निम्ति, यस पृथ्वीमा तपाईँ र म परमेश्वरको इच्छामा भएर जिउनको निम्ति, हाम्रो जीवनबाट परमेश्वरको महिमा निस्किनको निम्ति, फलदायी जीवन र फलदायी सेवकाई हुनको निम्ति, यस पृथ्वीमा हाम्रो जीवनको डेस्टिनीमा हामी जानको निम्ति, हाम्रो जीवनको डेस्टिनीमा हामी हिँड्नको निम्ति चाहिँ आज तपाईँ र मलाई के को आवश्यकता छ भने त्यो कभनेन्ट, त्यो करारको आवश्यकता छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, यदि कुनै यस्तो कुराहरू हाम्रो जीवनमा आउँछ भने त्यो कुराले हाम्रो कभनेन्टलाई, त्यो करारलाई भत्काउँदैछ भने मेरो प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, मुखले त हामी येशूकै कुरा गर्छौँ होला, मुखले त हामी स्वर्गकै दाबी गर्छौँ होला, मुखले त हामी परमेश्वरकै कुरा गर्छौँ, आशिषकै कुरा गर्छौँ, वचनकै कुरा गर्छौँ, तर एग्रिमेन्ट यदि तोडिएको छ भने परमेश्वरले चाहिँ करारलाई हेर्नुहुन्छ। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरले चाहिँ करारलाई, जुन व्यक्तिले एग्रिमेन्टलाई पालन गर्छ, म तपाईँलाई बताउन चाहन्छु। अब म तपाईँलाई बताउन चाहन्छु, अनि यो त अति भयो आजको प्रचार जस्तो तपाईँलाई मलाई लाग्छ होला, किन भन्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई बताउनुहुन्छ। किन भन्दाखेरि चाहिँ हृदय चाहिँ तपाईँ र मसँग छ। अहिले पनि स्टिल परमेश्वरले चाहिँ प्रभुलाई प्रेम गर्ने कि नगर्ने भन्ने निश्चय चोइस चाहिँ तपाईँ र मसँग छ। परमेश्वरको आज्ञा पालन गर्ने कि नगर्ने भन्ने भनौँ न भन्ने त्यो चोइस, त्यो चोइस चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई आराधना गर्ने कि नगर्ने, प्रभुको वचनमा हिँड्ने कि नगर्ने, सारा हृदयले पछ्याउने कि नपछ्याउने भन्ने चोइस चाहिँ परमेश्वरले अझै पनि तपाईँ र मलाई दिनुभएको छ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ मुक्ति पाउनुको निम्ति कभनेन्टलाई तपाईँ र मैले खोज्नुपर्छ भन्नु खोजेको होइन। तपाईँ र मैले स्टिल तपाईँ र मैले के भएको छ, नयाँ जन्म पाइसकेको छौँ, हामी आत्मामा नयाँ जन्म पाएको छौँ। तर प्रभुसँग हिँड्नको निम्ति, यस पृथ्वीमा प्रभुको प्रिय भएर जिउनको निम्ति, परमेश्वरको मण्डली भएर जिउनको निम्ति, उहाँको निम्ति फल फलाउनको निम्ति, उहाँसँगको घनिष्ठताको सम्बन्धलाई निर्माण गर्नको निम्ति चाहिँ आज तपाईँ र मैले चाहिँ कभनेन्टलाई, करारलाई तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो एग्रिमेन्टलाई तपाईँ र मैले पालन गर्नुपर्छ। त्यो करारले चाहिँ के भन्छ भने परमेश्वरको वचनले के भनेको छ हामीलाई, सारा हृदयले, प्राणले, मनले परमेश्वरले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, सारा हृदयले परमेश्वरको वचनलाई, मार्गलाई पछ्याउनु। अनि आजको दिनमा यो हाम्रो के हो भन्दा एग्रिमेन्ट हो। यो के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ त्यो करारलाई थामिराख्नको निम्ति चाहिँ हामीले हाम्रो जीवनबाट गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ हाम्रो साइडबाट गर्नुपर्ने एउटा के हो भन्दाखेरि चाहिँ जिम्मेवारी हो। अनि आज तपाईँहरू मैले यो कुरालाई गरेनौँ भने हाम्रो करार तोडिन्छ, हाम्रो चाहिँ एग्रिमेन्ट प्रभुसँगको करार तोडिन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र मैले प्रभुसँग हुँदाहुँदै पनि हामी मूर्ति पूजा गर्न लाग्यौँ, हामी व्यभिचारमा समय बिताउन लाग्यौँ, हामी लोभको मूर्ति बचाउन लाग्यौँ, हाम्रो जीवनमा हामी अहङ्कार र घमण्डले हामी फुल्यौँ, हामी परमेश्वरको पापमा व्यतीत हुन लाग्यौँ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो करारलाई सम्झिनुहुन्न, त्यो करारलाई सम्झिनुहुन्न। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा बढी परमेश्वरले चाहिँ मन नपराउने कुरा भनेको चाहिँ के हो भने मूर्ति पूजा हो, मूर्ति पूजा हो। जब जब इजरायली जातिहरूले अन्य देवताहरूको उपासना गर्न लागे, जब जब अन्य जब यहुदी जब इजरायली जातिहरूले जब परमेश्वरले कभनेन्ट दिनुभएको थियो, करार दिनुभएको थियो, त्यो करारमा चाहिँ परमेश्वरले भन्नुभएको थियो कि तिमीहरूले यस पृथ्वीमा, होइन, यस पृथ्वीमा मूर्ति पूजा नगर्नु, परमेश्वरलाई मात्र मान्नु, परमेश्वरलाई मात्र उहाँको आज्ञा पालन गर्नु। परमेश्वरले चाहिँ एउटा कभनेन्ट दिनुभएको थियो, एउटा आज्ञा दिनुभएको थियो परमेश्वरले। जब उनीहरूले त्यो एउटा करारलाई चाहिँ उनीहरूले के गरे भन्दाखेरि चाहिँ भङ्ग गरे, अनि उनीहरूले चाहिँ यहोवा परमेश्वरलाई होइन, तर जब उनीहरूले चाहिँ अन्य देवताहरूलाई, बालको देवताहरूलाई, असेराको देवीहरूलाई जब उनीहरूले के गर्न थाले, आराधना गर्न लागे, तब त्यो करार एग्रिमेन्ट तोडिएको छ परमेश्वरसँग। अनि परमेश्वरले उनीहरूको जीवनमा सर्वनाश, नष्ट पार्ने कुराहरू, उनीहरू चाहिँ विभिन्न प्रकारको तितर बितर हुने कुराहरू परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो जेनेरेसन, त्यो पुस्ता चाहिँ नष्ट भएर गयो। अनि फेरि अर्को पुस्तालाई परमेश्वरले के गर्नुभयो, अब्राहमसँग बाँधेको करारलाई परमेश्वरले कहिले पनि बिर्सिनु भएन। अब्राहमसँग परमेश्वरले गर्नुभएको करारको निम्ति अब्राहमको पुस्ताले, अरू पुस्ताले त्यो आज्ञा पालन गरेन। कति पुस्ता 70 वर्षको कैदमा गए, कति पुस्ता चाहिँ नष्ट भएर गए। जब त्यो पुस्ताले करारलाई थाम्नु पर्थ्यो, त्यो पुस्ताले परमेश्वरको करारलाई चाहिँ पक्रिनु पर्थ्यो, त्यो करारलाई नथामेको कारणले गर्दा उनीहरू कति जातिहरू डिस्ट्रोय भएर गए। तर अब्राहमसँग बाँध्नु भएको करारलाई, अब्राहमको विश्वासयोग्यतालाई, अब्राहम चाहिँ परमेश्वरसँग हिँडेको कारणले गर्दा, अब्राहमले परमेश्वरलाई हृदयले पछ्याएको कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले चाहिँ के गर्नुभयो, त्यो बाँध्नु भएको करारको कारणले गर्दाखेरि चाहिँ अब्राहमको पुस्ता भलै उनीहरूले के गरेन भन्दा आज्ञा पालन गरेन, उनीहरू चाहिँ डिस्ट्रोय भएर गए, कति पुस्ता चाहिँ नाश भएर गयो, सर्वनाश परमेश्वरले ल्याउनु भयो। तर पनि परमेश्वर अर्को जेनेरेसनलाई के गर्नुभयो भन्दाखेरि अब्राहमलाई गर्नुभएको करारलाई परमेश्वरले कहिले पनि बिर्सिनु भएन। मेरो प्रिय मण्डली, आज परमेश्वरले हामीलाई त्यो कभनेन्ट, त्यो करार परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। यदि त्यो कभनेन्ट, त्यो करारलाई तपाईँले मैले पक्रेनौँ भने, त्यो करारमा तपाईँहरूमा हिँडेनौँ भने परमेश्वरले तपाईँ मेरो जेनेरेसन नष्ट भएर जान्छ। परमेश्वर अर्को जेनेरेसनलाई के गर्नुहुन्छ, तयारी गर्नुहुन्छ। यदि तपाईँ र म त्यो करारलाई थामेर तपाईँ र म हिँडेनौँ भने, त्यो करारलाई पक्रेर तपाईँ र मैले हिँडेनौँ भने आज तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले अर्को जेनेरेसनलाई, अर्को पुस्तालाई परमेश्वरले तयारी गर्नुहुन्छ। यदि तपाईँ हिँड्न मान्नु भएन भने, यदि तपाईँ परमेश्वरको त्यो करारलाई थामेर परमेश्वरलाई हृदयबाट पछ्याउनु भएन भने तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ, हामी नष्ट नभएसम्म परमेश्वरले पर्खिनुहुन्छ, अर्को जेनेरेसन परमेश्वरले तयारी गर्नुहुन्छ। अनि परमेश्वरको कार्य गर्ने ढाँचा, कार्य गर्ने शैली यही नै हो। मेरो प्रिय मण्डली, आजको दिनमा परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, त्यो एउटा करार दिनुभएको छ। यदि परमेश्वरले त्यो करार हामी बाइबलले हामीलाई बताएको छ नि, होइन, कोरिन्थीको मण्डलीले जब पावलले बताउँछ, तिमीहरू चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको टेबल र भूत प्रेतको टेबलबाट तिमीहरू दुवैबाट खान सक्दैनौ। तिमीहरू चाहिँ परमेश्वरको कचौराबाट र तिमीहरू चाहिँ के, तिमीहरू परमेश्वरको कचौराबाट र भूत प्रेतको कचौराबाट तिमीहरू खान सक्दैनौ भनेर परमेश्वरले भन्नुभयो। यो भनेको के हो? दुई खालको जीवन होइन, दुई खालको जीवन। चर्चमा आउँदा परमेश्वरको आराधना गर्ने, चर्चदेखि बाहिर जाँदाखेरि दुष्टको, शैतानको आराधना गर्ने, संसारको पापमा लिप्त हुने, पापमा हिँड्ने, पापमा जिउने, तन्त्र मन्त्रमा लाग्ने, परमेश्वरको वचनको विरुद्धमा खडा हुने। अनि यो दुई खालको जीवनबाट चाहिँ हामी परमेश्वरको टेबल र दुष्टको टेबलबाट हामी खान सक्दैनौँ। परमेश्वरको कचौराबाट र दुष्टको कचौराबाट हामी पिउन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ बाइबलले बताउँछ, हामी जुन कचौराबाट, हामी परमेश्वरको कचौराबाट पिउँछौँ भने हामी नयाँ करारमा हामी के भएको छौँ? हामी पक्रिरहेको छौँ। नयाँ करारलाई हामीले थामिरहेको छौँ। परमेश्वरको टेबलबाट खान्छौँ भने येशू ख्रीष्टको वचनबाट, येशू ख्रीष्टको प्रतिज्ञाहरूमा हामी के हुन्छौँ भने उहाँको अनन्त जीवनमा हामी हुन्छौँ। तर दुष्टको टेबलबाट खान्छौँ भने हामी विनाशमा जान्छौँ। हामी दुष्टको कचौराबाट पिउँछौँ भने हामी अनन्त दण्डमा हामी जान्छौँ। परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउन खोजेको कुरा चाहिँ के भनेर म तपाईँलाई बताउन चाहन्छु। आज परमेश्वरले तपाईँ र मलाई एउटा श्रीमान श्रीमती, एउटा हस्बेन्ड एन्ड वाइफको एउटा जसरी एउटा सम्बन्ध हुन्छ, एउटा त्यो सम्बन्ध, एउटा इन्टिमेसी, एउटा रिलेसनसिप, एउटा घनिष्ठ सम्बन्ध हुन्छ। अनि त्यो घनिष्ठ सम्बन्धले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ घनिष्ठ सम्बन्ध हुन्छ। त्यसरी नै आज मण्डली र ख्रीष्टको चाहिँ एउटा सम्बन्ध छ। अनि परमेश्वरले चाहिँ आज पनि करारलाई हेर्नुहुन्छ। मण्डली, आज पनि परमेश्वरले करारलाई हेर्नुहुन्छ। यदि त्यो करारलाई तपाईँ मैले पालन गर्यो भने, त्यो करारमा तपाईँ र मैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका तपाईँ र मैले खेल्यौँ भने, हाम्रो तर्फबाट परमेश्वरलाई पछ्याउने, हृदयबाट खोज्ने, हामीले चाहिँ हाम्रो टास्कलाई, हाम्रो कार्यलाई, हाम्रो जिम्मेवारीलाई जब हामीले गर्न सुरु गर्छौँ, तपाईँ परमेश्वरले त्यो करारलाई परमेश्वरले सम्झिनुहुन्छ। अनि त्यो करार चाहिँ जब परमेश्वरले देख्नुहुन्छ अनि परमेश्वरले हाम्रो वृद्धि गर्नुहुन्छ, हामीलाई परमेश्वरले उहाँको राज्यमा अगाडि बढाउनुहुन्छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने मलाकीको समयमा 2 अध्यायमा तपाईँले मैले पढ्न पाउँछौँ। त्यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ म पढिहाल्न चाहन्छु। यहाँनिर मलाकी 2 अध्यायको म 10 पददेखि तल पढ्न चाहन्छु। यसरी लेखेको छ, हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रो पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ? यहूदाले विश्वास भङ्ग गरेको छ, इजरायल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसलाई सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालहरूबाट बहिष्कृत गरिदेऊन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँछौ, तिमीहरू रुँदछौ, विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूको हातको भेटी कहिले कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोच्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनको पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। मलाकीको समयमा जब इजरायली जातिहरू आइपुगे, मलाकीको समयमा आइपुग्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरसँग गरिएको करारलाई भङ्ग गरे। उनीहरूले चाहिँ के गरे भने परमेश्वरले चाहिँ उनीहरूलाई के दिनुभएको थियो? आज्ञा दिनुभएको थियो। परमेश्वरले चाहिँ परमेश्वरको करार बाँध्नु भएको थियो, म तिमीहरूलाई आशिष दिनेछु, म तिमीहरूलाई संसारको ज्योति बनाउनेछु, संसारको पल्लो छेउसम्म पुग्ने ज्योति म बनाउनेछु भन्ने परमेश्वरले चाहिँ करार बाँध्नु भएको थियो। अनि परमेश्वरले चाहिँ आज्ञाहरू दिनुभएको थियो। तर उनीहरूले त्यो परमेश्वरको वचनलाई भङ्ग गरे। किन भन्दाखेरि उनीहरूले चाहिँ पराई देवताकी छोरीहरूलाई, अविश्वासी स्त्रीहरूसँगलाई उनीहरूले के गरे भने विवाह गरेर के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूलाई विश्वास भङ्ग गरेको छ, विश्वासलाई भङ्ग गरेको छ। त्यति मात्र होइन, उनीहरूले के कुरा गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अर्को काम के कुरा गरेको छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आफ्नो श्रीमतीलाई के गरेको छ, करारमा बाँधिएको, वैवाहिक करारमा बाँधिएको स्त्रीलाई चाहिँ उनीहरूले चाहिँ त्यागपत्र दिएको छ। उनीहरूले चाहिँ विश्वासलाई भङ्ग गरेको छ। एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएर विश्वासलाई भङ्ग गरेको छ। अनि परमेश्वरले त्यो कुरा देख्नुभयो। अनि त्यो समयमा, मलाकीको समयमा त्यहाँसम्म मानिसहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुको वेदीमा आएर भेटी ल्याए। परमेश्वरले कहिले पनि ग्रहण गर्नु भएन। अनि त्यो समयमा चाहिँ के गर्यो भने मानिसहरूले चाहिँ के गरे, आँसुले विलाप गरे, रुए, परमेश्वरलाई चाहिँ आँसुले वेदीहरू भिजाए।
तर परमेश्वरले उनीहरूको प्रार्थनालाई ध्यान दिनु भएन। किन भन्दाखेरि त्यहाँनिर चाहिँ करार भङ्ग भएको थियो। त्यहाँ चाहिँ एउटा श्रीमान श्रीमतीको बीचको करार भङ्ग भएको थियो। श्रीमान श्रीमतीको बीचको करार भङ्ग हुँदा परमेश्वरले चाहिँ उनीहरूलाई आशिष दिनु भएन, उनीहरूको प्रार्थना परमेश्वरले सुन्नु भएन। उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले बहिष्कार गर्नुभयो। अनि किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा भनौँ न आफ्नो श्रीमतीसँगको विश्वासलाई भङ्ग गरेर अन्य स्त्रीहरूलाई चाहिँ विवाह गरेका थिए। अनि उनीहरूले रुए, कराए, विलाप गरे परमेश्वरमा। उनीहरूले चाहिँ आफ्नो जीवनमा प्रभुको आशिष र प्रतिज्ञाहरू खोजे, तर परमेश्वरले उनीहरूलाई दिनु भएन। किन भन्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूको बिचमा चाहिँ करार भङ्ग भएको थियो, होइन? अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यो कुरा तपाईँलाई म भन्न चाहन्छु। परमेश्वरको वचनले यो कुरा बताउँछ। आजको दिनमा हाम्रो जीवनमा पनि एउटा करारमा हामी बाँधिएको छौँ। येशू ख्रीष्ट र तपाईँ र म एउटा नयाँ करारमा बाँधिएको छौँ। अनि म अघि मैले तपाईँलाई बताएँ, यो एउटा गम्भीर रहस्य हो। बाइबलले बताउँछ श्रीमान श्रीमती चाहिँ शरीरमा एउटै हुनेछन् अनि उनीहरू चाहिँ मिलिरहनेछन्। उनीहरूले चाहिँ आफ्नो बाबु र आमाको घरलाई छाडेर उनीहरू मिलिरहनेछन् भन्छ। अनि पावलले भन्छ 32 पदमा भन्छ, एफिसी 5 अध्यायको 32 पदमा भन्छ, यो एउटा गम्भीर रहस्य हो, यो चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धमा म बोल्दछु भनेर पावलले बताउँछ। यहाँनिर चाहिँ एउटा गम्भीर रहस्य, जसरी एउटा श्रीमान श्रीमतीले विवाह गरे पश्चात आफ्नो आमा र बाबुको घरलाई छोडेर उनीहरूले एउटा नयाँ जीवन सुरु गर्छ अनि उनीहरू चाहिँ मिलिरहन्छन्, उनीहरू चाहिँ शरीरमा एउटै हुन्छन्। अनि एउटा गम्भीर रहस्य हो यो। एउटा गम्भीर रहस्य भएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ यो चाहिँ म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर पावलले चाहिँ यो कुरा बताएको छ। आजको दिनमा आज हाम्रो जीवनमा चाहिँ त्यो करारमा हामी बाँधेको छौँ। उहाँसँगको एउटा इन्टिमेसी रिलेसनसिपमा, एउटा परमेश्वरसँगको घनिष्ठतामा आज हामी जानुपर्छ। येशू ख्रीष्टसँगको एउटा घनिष्ठता तपाईँ र मैले निर्माण गर्नुपर्छ। त्यो करार चाहिँ उहाँ र तपाईँ र मेरो ख्रीष्ट र मण्डलीको बिचमा त्यो करार चाहिँ, त्यो एग्रिमेन्ट चाहिँ भइसकेको छ, त्यो एउटा करार भइसकेको छ, एउटा वैधानिक करार छ। आज हामी चाहिँ परमेश्वरको नजिक जानुपर्छ। अनि जब हामी परमेश्वरको नजिक जान्छौँ, प्रभुको नजिक जिउँछौँ अनि प्रभुसँग हामी हाम्रो हृदयले परमेश्वरको खोजी गर्छौँ, हामी परमेश्वरलाई हाम्रो सारा हृदयले हाम्रो हृदयको खतनाहरू गर्दछौँ, तब परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले त्यो करारलाई परमेश्वरले सम्झिनुहुन्छ। अनि मात्र परमेश्वर के हुन्छ भन्दाखेरि चाहिँ फलदायी हुन्छ। हामी ख्रीष्ट कहाँ जाउँ जो हाम्रो दुल्हा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई करार बाँध्नु भएको छ, होइन? आज संसारमा हेऱ्यो भने के गर्छ, एउटा छोरा मान्छेले छोरी मान्छेलाई विवाह गरेर के गर्छ, आफ्नो घरमा ल्याउँछ, होइन? आफ्नो घरमा ल्याएपछि के गर्छ, आफ्नो घरमा ल्याउँछ। अनि घरमा ल्याएपछि उनीहरूले के गर्छ, नयाँ जीवनको सुरुवात गर्छ। अनि के गर्छ भन्दाखेरि चाहिँ मोर रेस्पोन्सिबल चाहिँ के हुन्छ भन्दा एउटा श्रीमान नै के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो परिवारलाई कस्तो बनाउने, आफ्नो परिवारलाई कहाँ लाने, एउटा परिवारको हेडसिप भएको कारणले गर्दा, एउटा परिवारमा ऊ एउटा प्रमुख भएको कारणले गर्दाखेरि एउटा श्रीमानको के हुन्छ, एउटा भिजन, एउटा दर्शन हुन्छ। अनि त्यो दर्शनलाई फुलफिल गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ सहयोगी दिनुभएको छ, होइन? त्यहाँदेखि आज त्यसरी नै परमेश्वरले चाहिँ आज हाम्रो दुल्हाले चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा के देख्नु भएको छ, एउटा भिजन देख्नु भएको छ, एउटा अनन्तको एउटा दर्शन उहाँसँग छ, एउटा संसारलाई बचाउने दर्शन छ। परमेश्वरले एउटा गहिरो एउटा दर्शन दिनुभएको छ। त्यो दर्शन चाहिँ कसले पुरा गर्छ भन्दाखेरि चाहिँ ख्रीष्टको दुलहीले, जो चाहिँ येशू ख्रीष्टसँग इन्टिमेट रिलेसनसिपमा छ, येशू ख्रीष्टसँग करारमा बाँधिएको छ, येशू ख्रीष्टसँग एउटा करारमा बाँधिएको एउटा स्त्री, जसरी एउटा श्रीमानसँग करारमा बाँधिएको स्त्रीले श्रीमानको हरेक दुःख र सुखमा ऊ खडा हुन्छ, खडा भएर श्रीमानसँग ऊ के गर्छ भने उभिन्छ। त्यसरी नै आजको दिनमा परमेश्वरले चाहिँ एउटा हाम्रो दुल्हा येशू ख्रीष्टसँग एउटा भिजन छ, एउटा दर्शन छ, एउटा ईश्वरीय के छ भन्दाखेरि चाहिँ दर्शन भएको कारणले गर्दाखेरि चाहिँ आज जो चाहिँ येशू ख्रीष्टको नजिक खडा हुन्छ, येशू ख्रीष्टको करारमा बाँधिएको छ, येशू ख्रीष्टसँग नजिक एउटा भनौँ न एउटा चोखो एउटा भक्त भएर एउटा भनौँ न एउटा येशू ख्रीष्टसँग चाहिँ एउटा येशू ख्रीष्टलाई चाहिँ आफ्नो हृदयमा एउटा दुल्हाको रूपमा, एउटा भनौँ न शिरको रूपमा जसले चाहिँ मानिलिन्छ, अझ त्यो व्यक्तिबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो दर्शन र आफ्नो भिजनलाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले अब्राहमलाई जस्तो परमेश्वरले अब्राहमसँग जसरी परमेश्वरको घनिष्ठता थियो, अब्राहमसँग जसरी परमेश्वरको के थियो भन्दाखेरि चाहिँ एउटा घनिष्ठ सम्बन्ध भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो करार परमेश्वरले चाहिँ अब्राहमलाई बाँध्नुभयो, अब्राहमलाई चाहिँ आफ्नो करार बताइदिनु भयो। अझ भजन सङ्ग्रहको पुस्तकले बताउँछ, भजन सङ्ग्रहको सायद 24 या 25 अध्यायमा लेखिएको छ। त्यहाँनिर चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई बताउँछ भने त्यहाँनिर चाहिँ परमेश्वरको वचनले बताउँछ कि परमप्रभुको भय मान्ने मानिससँग परमेश्वरको घनिष्ठता रहन्छ र उहाँले आफ्नो करारलाई बताइदिनुहुन्छ भनेर लेखिएको छ। आफ्नो करारलाई बताउनुहुन्छ परमेश्वरले। करार परमेश्वरले जो सुकैलाई बताउनुहुन्न। परमेश्वर आज तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको रगत बगेको छ। येशू ख्रीष्टको रगतमाथि चाहिँ एउटा नयाँ करार स्थापित भएको छ। येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ अनि आज तपाईँ र म चाहिँ उहाँको दुलही हौँ। यस कारणले गर्दा हाम्रो बीचमा त्यो करार छ, एग्रिमेन्ट छ। येशू ख्रीष्टले आफ्नो तर्फबाट सबै कुरा डन गरिसक्नु भएको छ, सबै कुरा उहाँले गरिसक्नु भएको छ। अब गर्ने पालो चाहिँ तपाईँ र मेरो। जब तपाईँ र मैले आफ्नो जसरी एउटा स्त्रीले आफ्नो पति प्रति, आफ्नो श्रीमानप्रति जसरी भक्ति राख्दछ, जसरी चाहिँ आफ्नो श्रीमानप्रति के गर्दछ भने वफादार इमान्दार हुँदछ, त्यसरी नै तपाईँ र म पनि आज ख्रीष्टको मण्डलीहरू चाहिँ ख्रीष्ट येशूलाई चाहिँ त्यो कभनेन्टलाई, त्यो करारलाई पक्रेर आज तपाईँ र म चाहिँ उहाँसँग हिँड्छ भने चाहिँ आज परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा महान काम गर्न लागिराख्नु भएको छ, एउटा अचम्मको काम गर्न लागिराख्नु भएको छ। परमेश्वरले चाहिँ उहाँको विश्वास योग्य मानिसहरू, परमेश्वरलाई खोज्ने मानिसहरू, परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू खोजिराख्नु भएको छ। यदि परमेश्वरले त्यो कभनेन्टलाई, त्यो करारलाई परमेश्वर थाम्ने मानिसहरू यदि तपाईँ र मेरो बिचमा उहाँले पाउनुभयो भने, उहाँले तपाईँ र मलाई भेटाउनु भयो भने परमेश्वरले तपाईँ र मलाई खडा गर्नुहुन्छ। यो जेनेरेसनमा, यो पुस्तामा परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। यो पुस्ताको बिचमा तपाईँ र मलाई परमेश्वरले चाहिँ उहाँको महिमा गर्ने योग्यको बनाउनुहुनेछ। अनि प्रिय मण्डली, आज तपाईँ मेरो हृदयले के कुराको चाहना गर्दछ? हृदयले ख्रीष्ट येशूको चाहना गर्नुपर्छ, हैन? सुत्दा, उठ्दा, हिँड्दा, ढल्केर सुत्दा, हरेक अवस्थामा जाँदाखेरि हाम्रो जीवनमा चाहिँ ख्रीष्ट नै हाम्रो हृदयको राजा हुनुहुन्छ र ख्रीष्ट नै हाम्रो के हुनुपर्छ? ख्रीष्टप्रति नै हाम्रो, येशू ख्रीष्टप्रति हाम्रो झुकाव हुनुपर्छ। येशू ख्रीष्टको आज्ञा पालन तपाईँ र मैले गर्नुपर्छ। येशू ख्रीष्टलाई नै तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बोकेर हिँड्नुपर्छ। अनि प्रिय मण्डली, आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आज तपाईँहरू मेरो जीवनमा परमेश्वरले हामीलाई त्यो एग्रिमेन्ट दिनुभएको छ, त्यो करार दिनुभएको छ। म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु। म वचन पढ्न भ्याउँदिनँ, म त्यसलाई छोटो एउटा त्यसलाई चाहिँ म बताउनेछु अनि म बन्द गर्नेछु। परमेश्वरले चाहिँ तपाईँलाई थाहा छ, आदमसँग परमेश्वरले करार बाँध्नु भएको थियो। अनि आदमले के गर्यो भने त्यो करारलाई भङ्ग गर्यो। बाइबलमा त स्पष्ट रूपमा लेखिएको छैन, तर तपाईँहरू मैले हेऱ्यो भने होशेको पुस्तक 6 अध्यायको 7 पदमा तपाईँले मैले हेऱ्यो भने त्यहाँनिर के कुरा पाउन सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म तपाईँलाई पढिदिन चाहन्छु। होशेको पुस्तक 6 अध्यायको 7 पद पढ्न चाहन्छु अनि म तपाईँलाई बन्द गर्न चाहन्छु। आज यहाँ के लेखेको छ भने तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्, त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। परमेश्वरले चाहिँ होशेबाट परमेश्वरले के कुरा बोल्नुभयो भने त्यो समयमा, होशेको समयमा पनि मानिसहरूले विश्वासलाई भङ्ग गरेका थिए, अन्य पराई देवताहरूलाई चाहिँ उनीहरूले के गरे, आराधना गर्न लागेका थिए। अनि परमेश्वरले चाहिँ होशेबाट परमेश्वरले भन्नुहुन्छ यिनीहरूले चाहिँ आदमले झैँ के गरेका छन् भन्दा करारलाई भङ्ग गरेका छन्। अनि के गरेका छन्, यिनीहरूले आफ्नो विश्वासघात यिनीहरूले देखाएका छन्। आदमलाई परमेश्वरले करार दिनुभएको थियो। किन भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा, आफ्नै सृष्टिमा परमेश्वरले चाहिँ के गर्नुभयो, बनाउनु भयो, निर्माण गर्नुभयो। अनि आदमलाई चाहिँ परमेश्वरले जीवनको आफ्नो आत्मा फुकिदिनु भयो, जीवनको आत्मा फुकिदिनु भयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो भने सारा पृथ्वीमा चाहिँ परमेश्वरले के गर्नुभयो, सम्पूर्ण पृथ्वीमाथि चाहिँ अधिकार जमाउन परमेश्वरले चाहिँ आदमलाई परमेश्वरले दिनुभयो। अनि आदमसँग चाहिँ एउटा परमेश्वरले करार बाँध्नु भएको थियो। त्यहाँनिर चाहिँ एउटा करार स्थापित भएको थियो। जब आदमलाई परमेश्वरले बनाउनु भयो आफ्नो स्वरूपमा, अनि परमेश्वरले चाहिँ के दिनुभयो, अधिकार दिनुभयो। परमेश्वरले चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ अधिकार दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ बगैँचाको रुखमा र बगैँचाको बिचमा म एउटा रुख राख्दैछु, त्यो रुख चाहिँ असल र खराबको ज्ञान दिने रुख हो। अनि यदि तैँले त्यो रुखको फल तैँले नखानु, किन यदि तैँले खाइस् भने त मर्नेछस्। परमेश्वरले चाहिँ एउटा त्यहाँनिर के राख्नुभयो भन्दाखेरि चाहिँ एउटा बगैँचामा चाहिँ असल र खराबको रुखको एउटा फल राख्नु, एउटा भनौँ न एउटा बोटलाई परमेश्वरले राख्नुभयो। अनि आदमसँग चाहिँ चोइस थियो। आदमसँग चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आदमसँग चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ चोइस थियो त्यहाँनिर चाहिँ, उसँग चाहिँ अप्सन थियो। उसँग चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ आफैमा के थियो भन्दाखेरि चाहिँ डिपेन्ड थियो। उसले आफैमा डिसिजन लिनु पर्थ्यो। किन भन्दाखेरि यदि म परमेश्वरको करारलाई थामिराख्ने, यदि त्यो करारलाई थामिराखेर प्रभुसँगै सङ्गति गर्ने या होइन या चाहिँ के गर्ने भन्दाखेरि चाहिँ परमेश्वर जस्तै बन्ने चाहनामा चाहिँ आज के गर्ने भन्दाखेरि त्यो असल र खराबको ज्ञान दिने रुखको फल खाने। अनि त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ अब्राहमलाई परमेश्वरले चाहिँ के गर्नुभयो, चेक गर्नुभयो, जाँच्नुभयो। किन भन्दाखेरि चाहिँ परमेश्वरको यदि अब्राहमले यदि त्यो फल नखाएको भए होइन, आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु आज संसार अर्कै हुने थियो, संसार अर्कै हुने थियो, आज संसारमा मृत्यु हुने थिएन। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु, आदमको चोइस थियो त्यहाँनिर। आदमको चाहिँ के थियो भन्दाखेरि चाहिँ आदमले चाहिँ त्यहाँनिर चोइस गर्नु पर्थ्यो। परमेश्वरले करार त बाँधिसक्नु भएको थियो। अनि आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि अब्राहम के भन्दाखेरि चाहिँ आदमले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुसँगको एउटा विश्वासयोग्यता, जुन प्रकारको सङ्गति थियो, जुन प्रकारको एउटा परमेश्वरसँग चाहिँ उसको करार बाँधिएको थियो, त्यो करारलाई चाहिँ उसले के गर्यो भन्दा अब्राहमले चाहिँ आदमले चाहिँ के गर्यो भन्दा भङ्ग गर्यो। आदमले चाहिँ अब परमेश्वरको कुरा, अब परमेश्वर जस्तै बन्ने चाहना गर्यो होइन। परमेश्वर जस्तै थियो, परमेश्वरको महिमा थियो, परमेश्वरको ग्लोरी थियो, परमेश्वरको के थियो भन्दाखेरि चाहिँ परमेश्वर जस्तै उनीहरू थिए। तर आज शैतानले उनीहरूलाई के गर्यो भन्दाखेरि चाहिँ शैतानले उनीहरूलाई के गर्यो भन्दाखेरि चाहिँ छलमा पार्यो। अनि शैतानले छलमा पारेको कारणले गर्दाखेरि अब परमेश्वर जस्तै भयो भने चाहिँ होइन, असल र खराबको ज्ञान दिनेहरूको यदि परमेश्वर जस्तै भयो भने अब त्यहाँनिर चाहिँ के हो, शैतानले चाहिँ त्यहाँनिर छल गर्यो होइन। छल गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब परमेश्वरसँगको एग्रिमेन्टलाई तोडेर उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो विश्वासलाई भङ्ग गरेर उसले चाहिँ के गर्यो भने परमेश्वरप्रति ऊ विद्रोही बन्यो, परमेश्वरप्रति विद्रोही बन्यो। अनि परमेश्वरले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा पाप र अपराधहरू आयो। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा एक एकजनाको जीवनमा परमेश्वरले त्यो एग्रिमेन्ट गर्नुभएको छ। आज परमेश्वरले तपाईँको जीवनमा, येशू ख्रिस्टले तपाईँको जीवनमा अलरेडी परमेश्वरले तपाईँको जीवनको डेस्टिनी परमेश्वरलाई थाहा छ। अलरेडी तपाईँको जीवनमा के हुन्छ, कस्तो सेवकाई गर्नुहुन्छ, कस्तो जीवन जिउनुहुन्छ, परमेश्वरमा त्यसको ब्लुप्रिन्ट, त्यसको नक्सा छ। परमेश्वरले तपाईँलाई अलरेडी परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले बनाइसक्नु भएको छ। तर त्यो कुरा पुरा हुनुभन्दा अगाडि चाहिँ तपाईँ परमेश्वरसँग एग्रिमेन्टमा, परमेश्वरको कभनेन्टलाई तपाईँले, त्यो करारलाई तपाईँले थाम्नुपर्छ। त्यो करार चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरभन्दा बाहेक मेरो हृदयमा अन्य कुराहरू मूर्ति आउने छैन, परमेश्वरको वचनको आज्ञा भङ्ग गर्ने छैन, विश्वासलाई भङ्ग गरेर म परमेश्वरदेखि पतन हुने छैन। त्यो कुरालाई तपाईँहरू मैले थाम्नुपर्छ। त्यो कुरालाई तपाईँहरू मैले के गर्नुपर्छ भन्दा पक्रेर राख्नुपर्छ। यदि तपाईँहरू मैले पक्रेर राखेनौँ भने, अन्य कुराको तपाईँले मैले चाह गऱ्यो भने आज त्यो के हुन्छ भने तपाईँहरू मेरो जीवनको डेस्टिनी कहिले पनि पुरा हुन सक्दैन। परमेश्वरले तपाईँहरू मेरो जीवनमा राख्नुभएको उद्देश्य कहिले पनि पुरा हुन सक्दैन। यस पृथ्वीमा बुढो भएर मरेर जान्छौँ, तर परमेश्वरको उद्देश्य हाम्रो जीवनमा कहिले पनि पुरा हुँदैन। अनि परमेश्वरसँग हिँड्ने, प्रभुको नजिक हिँड्ने, प्रभुको करारलाई थाम्ने अनि परमेश्वरले चाहिँ करारलाई पालन गर्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दा उठाउनुहुन्छ। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनद्वारा यही कुराहरू उत्साह दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद भएका होस्। मैले बताउनु पर्ने कुरा तपाईँलाई बताइसकेको छु। परमेश्वरलाई धन्यवाद भएका होस्। हुन्छ, हामी सबैजनालाई म यही कुराहरू भन्न चाहन्छु। सबैजनालाई जय मसीह।